वेट गरिरहेको छु गाडीको। गाडी चाहिँ नयाँ भएर मेरो घरको लोकेसन थाहा भएन नि त, त्यही भएर अलिक
गाडीले पनि यस्तो धोका दिएर भयो।
यो भिडियोमा नबुझे पनि अर्को भिडियोमा बुझ्नुहुन्छ। पापा पनि लिएर आउने चाहिँ योजना थियो, तर अलिक मिलेन। अब घरमा दुईजना ठुलो मान्छे ठुलो मान्छे हिँडेपछि त होइन।
पानी परेर यस्तो बिजोग छ मेरो फोन।
केटिएमको खाना है होइन दिदी?
Hello guys.
Hello everyone, नमस्ते, सेवारो, welcome back to my YouTube channel and good morning भन्न चाहन्छु। आज चाहिँ मेरो मर्निङ टाइमको मेरो भिडियो ब्लग हो। अनि फेरि यस्तो हालत गरम गुरुङ गरिरहेको छ है, यस्तो हालत छ कि मैले चाहिँ लाइट मेरो बुवाको फोनबाट होइन लाइट गरिरहेको छु। लाइन बेलुकादेखिको आएकै छैन। अनि सो गाइस यस्तो लाइक के भन्ने बुझ्नुलाई मिलाएर यस्तो नाजुक अवस्था छ होइन। सो अहिले पनि म भिडियो बनाउँदैछु। अनि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो भिडियो ब्लग चाहिँ के को हो भनेर, तर पनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ मेरो ठ्याक्क टाइम पनि अलिक कम भयो होइन, अलिक ढिलो पनि उठेँ, लाइन पनि नभएर सायद, अनि फेरि अलिक शीतल पनि भएर होला, पानी परेर निकै सुति गएछु। सो अब चाहिँ ढिलो नगरी म मेरो भिडियो ब्लग अगाडि बढाउँछु। मेरो जस्ट हेरिदिनु होला। अनि फेरि मेरो फोनमा चार्ज पनि छैन, म रेडी भएको चाहिँ देखाउँदिनँ, एकैचोटि गएको मात्रै देखाउँछु ल, किनभने अलिक लाइटहरूको कम छ, लाइन छैन भनिहालेँ होइन। सो अब चाहिँ म ढिलो नगरी मेरो भिडियो अगाडि बढाउँछु। Let's see guys. यहाँ चाहिँ निस्माले कपाल बाटिदिँदैछ मलाई। सो यस्तो अँधेरो अँधेरो छ, लाइट पनि छैन एकातिर, ब्याट्री पनि छैन, बाटोमा चार्ज गर्दै जाने हो अब। ल यहाँ निस्मा र निसाले चाहिँ मलाई पर बाटो छ भने पुऱ्याउनलाई जाँदैछ। हाम्रै गाउँको दुईवटा गाडी थियो, उहाँ दाईहरू चाहिँ केटिएम गइसक्नु भएको रहेछ। अनि त्यही दाईको थ्रोबाट कन्ट्याक्टबाट फेरि यहाँ एकजना दाई उहाँकै थ्रोबाट चाहिँ त्यो गाडी मिलेको हो। भोलि त काउन्टर गइराख्नु पर्दैन नि त, घरबाटै कल गर्दाखेरि मिलिहाल्छ होइन। र इन्टरनेटको जमाना छ होइन, सो त्यही भएर पनि हो। अरू कुराहरू घरैबाट बसी बसी हुन त धेरै मान्छेलाई सुविधा हुनुपर्छ भन्ने पनि छैन, तर सुविधा चाहिँ भएको राम्रो। अब त्यो सुविधालाई कसरी सदुपयोग गर्ने त्यो अब हाम्रो हातमा हुन्छ होइन। कति प्रायः त अब धेरै सुविधा हुँदा हुँदै आत्तिन्छ मात्तिन्छ समथिङ त्यस्तो चाहिँ होइन, त्यस्तो त्यतातिर चाहिँ जाँदै नजाउँ ल। अनि सो मेरो नानीहरू चाहिँ ल सो यतिको उज्यालो भइसकेको छ होइन। म आएर वेट गरिरहेको छु गाडीको। गाडी चाहिँ नयाँ भएर मेरो घरको लोकेसन थाहा भएन नि त, सो त्यही भएर अलिक मेन बाटोमै निस्केँ। मेरो चाहिँ अलिक भित्र जानुपर्छ, अनि भित्रभन्दा धेरै भित्र नै ठिक्क, तर अब नयाँ मान्छेले चिन्नु भएन। मैले अघि भनिहालेँ गाउँको गाडी त सबै केटिएम जानुभएको छ भनेर। अनि अब चाहिँ मेरो फोनमा चार्ज पनि छैन र अब फेरि गाडीमा हिँड्दाखेरि पनि यस्तो टाउको दुख्छ, फोन हेर्नै मन लाग्दैन, के गर्ने कसरी भ्लग बनाउने। तर पनि सक्दो क्लिप लिन्छु ठाउँ ठाउँको, अब त्यस्तो त सक्दिनँ होला किनभने गाडीमा मात लाग्छ होइन, म फोन त हेर्नै भएन। सो अनि जति सक्दो चाहिँ म गर्छु है। अब के भन्ने, यस्तै छ। गाडीमा छिरिसक्दा भनेको फोन त नो ल अब चाहिँ। अनि मेरो हेयर स्टाइल चाहिँ के गरेछ भन्नुहुन्छ, गाडीमा जाँदाखेरि चाहिँ अब होइन चिरिक्क बाटोमा भने पनि अलिक, अनि त्यही भएर यसरी गरेको छु। यो पनि शीतल हुन्छ, राम्रै हुन्छ, कम्फोर्टेबल हुन्छ यसरी पनि। अब गाडीभित्र बस्ने हो होइन। अब चाहिँ म लागेँ अरे, अब चाहिँ म लागेँ गाइस, के को लागि किन भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म भिडियो ब्लग हेरिरहनु पर्ने हुन्छ। यो मतलब यो भिडियोमा याद नपाए पनि अर्को नेक्स्ट भिडियो आउँछ अवश्य पनि, त्यसमा फुल। अब यो भिडियोमा चाहिँ बुझ्नु हुँदैन ठिक्क म पुगेको, मतलब पुगेर नाइट उता 8 8:30 बजी समथिङ त्यति बेला पुगिन्छ। अनि गएर फ्रेस सेस भएर सुत्दा मेरो इन्डिङ भइहाल्छ होइन। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ मजाले बुझ्नुहुनेछ म के को लागि केटिएम जाँदैछु किन भनेर चाहिँ। सस्पेन्सहरू क्या हुन्छ, एक दिन थाहा पाउनै कुरा हो, तर पनि मुखले किन भन्नु होइन, देखाउँछु भनेर चाहिँ हो। ल कि कस्तो लाग्यो कि भन्नै पो हो। अरे हेर्नु न हौ, निधार पनि कत्रो ठुलो, अभागीको खप्पर ठुलो भनेको जस्तै भइरहेको छ जिन्दगीमा। सो अब चाहिँ म लागेँ ल। अब भर्खर कल आयो, बहिनी चाँडो ल्याउनु ल भनेर। हेर्नु कस्तो खाले त घरिघरि त चार्ज छैन एकातिर फोनमा। यहाँ दाइलाई मैले भनेको छु अब जाने, अब के गर्नु, जानु पर्यो घरदेखि निस्केर। मसँग टाइम पनि धेरै छैन, टाइम भएको भए त म आज नगएर भोलि भए पनि जान्थेँ आफ्नै गाउँको गाडीमा। आज बेलुका त आइपुग्छ नि त। अब हेर्नु न, इमर्जेन्सी हिँड्नु परिरहेछ आजको भोलि, गाह्रो छ। उज्यालो पनि भइसक्यो, उज्यालो पनि भइसक्यो। अब चाहिँ बाइकमा जाने, त्यही भएर म चाहिँ ज्याकेट, यो चाहिँ ज्याकेट चाहिँ मैले साथमै ल्याइराखेँ, यसो भरे बाटोमा होइन ठिक्क काम पो दियो। गाइस मैले चाहिँ रेडी भइसकेँ बाइकमा जान। मेरो साथीको गुड मर्निङ।
गाडीले पनि यस्तो धोका दिएर फर्काउनु भयो हो। रेसमा हिँड्नु परेको छ।
यस्तो पानी पनि पर्दै रहेछ, यो पानी पनि परिरहेको रहेछ। त्यो भिजो मामा सबै कपडाहरू भिज्यो होला, कसरी पुग्नु होला है दाजु। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ, म चाहिँ यहाँनिर परिरहेको म अब चाहिँ फोनहरू, अब चाहिँ म फोनहरू हेर्दिनँ नि त हौ। अहिले भरे खाजा खाने बेलामा आउँछु।
अस्ति पनि यही एरियामा उछलेको थियौँ खाजा खानु। आज चाहिँ म खाजा होइन मोबाइल चाहिँ चार्ज गर्छु सबैभन्दा सुरुमा।
लुगाको हालत सबै हिलो हिलो।
आज चाहिँ म फ्रेसै छु।
खाजा खाने ठाउँबाट हिँड्ने हो।
यो एरियाको ठाउँ चाहिँ मलाई नि खासै थाहा थिएन। यहाँ आइपुग्दाखेरि चाहिँ हालत पनि यस्तो भइरहेछ अनि पानी पनि ठिक्क परिरहेछ होइन, त्यही भएर यसो कुन एरिया हो त्यो पनि थाहा छैन। गर्मी। अनि तपाईँहरूले चाहिँ यो बिना चाहिँ कहाँ किन, यो बिना चाहिँ किन केटिएम गएको होला, के गर्नु भनेर चाहिँ पुरा जिज्ञासा लिइरहनु भएको होला। यो भिडियोमा नबुझे पनि अर्को भिडियोमा बुझ्नुहुन्छ। पापा पनि लिएर आउने चाहिँ योजना थियो, तर अलिक मिलेन। अब घरमा दुईजना ठुलो मान्छे ठुलो मान्छे हिँडेपछि त होइन, घरमा नानीहरू मात्रै छ, अनि फेरि घरमा मिस्त्रीहरू पनि छ नि त, अनि त्यही भएर पापालाई चाहिँ ल्याउन पनि पाएन। अनि पापालाई मात्रै पठाइदिउँ भने बुढो पाका मान्छे त्यो यत्रो लामो यात्रा गर्नु सक्नु हुँदैन क्या, अनि त्यही भएर म मात्रै आएको। सो गाइस यस्तै छ, पानी परेर हालत बेहालत। मैले चाहिँ गाडीभित्रको चाहिँ खासै भिडियो गरिनँ। गाडीभित्र पस्ने बित्तिकै मोबाइल हेर्ने बित्तिकै रिङ्गटा चल्छ, के गर्नु, कुन एरिया हो यो मलाई नै थाहा छैन। आउनु त म अस्ति पनि आएको, तर अब गाडीमा चढेपछि आँखा चिम गरेपछि खोलेर ठाउँ याद गरेको भए पो होइन। सो त्यस्तै चलिरहेछ। अनि अब कति बज्यो, 5:30 समथिङ, 5:22 भयो। अब भरे 7, 7:30 बजी पुग्छौँ होला। सबैजना मान्छेहरू हुनुहुन्छ उता खाजाहरू खाने।
पानी परेर रोक्यो नि त, त्यही भएर यस्तो गर्मी। अब चाहिँ म गाडीभित्र पस्छु, पानी आइरहेछ। ल टाउको दुखेर हैरान भयो। चप्लीको हालत त्यस्तो छ, फोन भिज्छ होला। 14-15 घन्टाको बाद बल्ल आइपुग्यो काठमाडौँ। हालत बेहालत। यस्तो छ है माहौल। आइपुगेँ। मलाई त काली न काली देखेर चिनिँदैन होला। यता लाइटको छेउमा आउनु पर्यो। पानी परेर यस्तो बिजोग छ, मेरो फोन झर्ला जस्तो अरे भएर होइन। अब चाहिँ म यसरी नै मेरो ओहो हो, गाह्रो छ हौ, गाह्रो छ हौ गाइज। म चाहिँ रुम पनि आइसकेँ होइन, फ्रेस पनि भइसकेँ। मैले चाहिँ किन फोन चार्ज गरिरहेको छु, फोन चार्ज गर्दै चलाउनु हुँदैन, सो त्यही भएर अब टाउको पनि यस्तो दुखिरहेको छ होइन। अब चाहिँ म अहिले चाहिँ हेरौँ ल, धेरै बोल्नु सकिनँ। ए केटिएमको खाना है होइन दिदी?
Hello guys, long time, welcome to our YouTube. हामी चाहिँ फर्सीको मुन्टा केलाउँदैछौँ, झापाको फ्रेस फ्रेस कोसेली आएछ गाउँबाट होइन। अनि बहिनी चाहिँ बिरयानी खान आँटेछिन्। फर्सीको मुन्टा केलाइसक्न सक्नलाई मक मक बास्ना छ बिरयानीको, अब खानुपर्ने हुन्छ बहिनीले।
मगमग बास्ना अरे।
कहाँ गम झ्याप कहाँ झ्याप खाऊ।
गाइस चाहिँ मैले चाहिँ अब माम खाएँ है।
मैले चाहिँ ब्रोकोली र चिकन खाएँ मजाले। मलाई खाँदै गर्दा तिमी आइपुग्यो, अनि त्यस पछाडि अब तिम्रो अहिले खाना आयो, मैले चाहिँ अहिले खाएँ, डम्म भएँ। अब बिनाले खान्छ, बिना पनि डम्म हुन्छ।
निमा चाहिँ फेरि सुकेनास।
निमाको काम छैन, निमाको खाँदिनँ पनि।
निमा चाहिँ उता सुतिरहेछ। ल मैले चाहिँ खानासाना पनि खाएर फ्रेस फ्रेस मतलब अब चाहिँ म सुत्नुतर्फतिर लाग्छु। तपाईँहरूले मेरो अगाडिको भ्लग देखिहाल्नुभयो, मतलब घरदेखि हिँडेको त्यति धेरै क्लिप खिचिनँ मैले, खिचिनँ भन्दा पनि त्यो हुन्छ नि गाडीमा चढिसकेपछि आँखा चिम गरेपछि त्यो बाहिर वासरुम जाँदाखेरि मात्रै हो, त्यो पनि है कति गाह्रो पर्छ। ओ my God, म त यो गाडीमा हिँड्नु नपरे पनि हुन्थ्यो, यो गाडीमा त हिँड्नै नपरे जस्तै लाग्छ होइन, तर पनि हिँड्नु परिहाल्यो। फेरि बर्खा मास पनि लागेको होइन, बाटो त्यस्तै बिग्रिने है। सो मैले अगाडि पनि भनिहालेको थिएँ पापालाई पनि ल्याउनु मन थियो भनेर, त्यस्तै त्यस्तै अब बिजी बिजीमै भएर चाहिँ ल्याउन पाएन। नेक्स्ट टाइम आउँदा चाहिँ ल्याउने पापालाई पनि थोरै जस्ट धेरै नभए पनि अलिअलि घुमाउने। यो पालि त्यस्तै भयो, नेक्स्ट टाइम आउँदा चाहिँ पापालाई पनि ल्याउने अनि घुमाउने। यो पालि चाहिँ म घुम्नु आएको होइन, मेरो केही काम लिएरै आएको। के काम भन्दाखेरि चाहिँ नखोल्ने गरेरै देखाउने। सो अब चाहिँ नाइट पनि ओभर भयो, गरेर पनि आएकै छु होइन। अब चाहिँ मेरो भिडियो भ्लग यहीँ स्टप गर्छु है। सो तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै मेरो भिडियो भ्लग चाहिँ म यहीँ स्टप गर्छु। तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप हुन्छ। नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई चाहिँ बाई एभ्रिवान।